तपाई अष्ट्रेलियामा पुरानो गाडी किन्दै हुनुहुन्छ भने आजको यो भिडियो ध्यान दिएर हेर्नुहोला, अरूलाई पनि देखाइदिनु होला, किनकि पुरानो गाडी बेच्ने मान्छेहरूले त्यो अगाडिको जुन किलोमिटर देखाउने मेसिन हुन्छ नि, ओडोमिटर, त्यसमा धेरै किलोमिटर कुदेको गाडीलाई पनि भित्रबाट कचकुचुक गरेर घटाएर ठगी गर्दो रहेछ। न्यू साउथ वेल्स राज्य अर्थात् सिडनी भएको सहरमा फेयर ट्रेडिङ भन्ने छ। पछिल्लो एक महिनामा मात्रै फेयर ट्रेडिङले 54वटा त्यस्ता जरिवाना काटेको छ। एकजना व्यक्तिलाई त त्यसरी ओडोमिटर ट्याम्परिङ गरेको भनेर 9 महिना जेल सजाय समेत भइसकेको छ र 28वटा सेकेन्ड ह्यान्ड गाडी बेच्ने कम्पनीलाई पनि जरिवाना गरिएको छ। र न्यू साउथ वेल्सको कानुन अनुसार यसरी गाडीको ओडोमिटर ट्याम्परिङ गरेर बेच्यो भने 1100देखि 55,000 डलरसम्म जरिवाना हुन्छ भनिएको छ। र यसरी कारबाहीमा परेका 28वटा यस्ता कम्पनीहरूले पछिल्लो एक महिनामा मात्रै 1 लाख डलरभन्दा बढी गाडीहरू यसरी ट्याम्परिङ गरेर बेचेको भनेर फेयर ट्रेडिङले जनाएको छ। अब त्यसो हो भने गाडी किन्दाखेरि के कुरामा ध्यान दिने त? सबैभन्दा पहिलो कुरा, गाडी किन्दै हुनुहुन्छ पुरानो गाडी भने सबैभन्दा पहिला त्यो गाडीको PPSR गर्नुहोला। यो गभर्मेन्टको वेबसाइट हो र यहाँ 2 डलरमा त्यो गाडीको हिस्ट्री हेर्न सक्नुहुन्छ, दुर्घटना भएको छ कि छैन, त्यो गाडी राइट अफ भएको छ कि छैन, फाइनेन्स छ कि छैन र धेरै स्टेटहरूमा त ओडोमिटरमा चाहिँ ट्याम्परिङ गरेको छ कि छैन भनेर हेर्नुहोला र के के ध्यान दिनुपर्छ भनेर हामीले अस्ट्रेलियाका चिर परिचित गाडीका मेकानिकलाई पनि सोधेका छौँ।
अब यो पुरानो गाडी किन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ PPSR गर्नुपर्छ। अब हजुरलाई चाहिँ इन्टरस्टेटको गाडी, यो सिडनी, मेलबोर्न, यो न्यू साउथ वेल्सहरूको गाडीहरूमा चाहिँ अडोमिटर पनि अहिले चाहिँ रेकर्डेड हुन थालेको छ। गाडी हेर्दाखेरि हेर्नु, मेकानिकलाई त देखाउनै पर्यो। मेकानिकले राम्रो मेकानिकले नहेरिकन गाडी किन्दै नकिन्नु होला। त्यो चाहिँ तपाईँहरूले प्रि पर्चेज इन्सपेक्सन भन्छ त्यसलाई। अब एक सय डलरदेखि 70-80 डलर, 120 डलरसम्म पर्छ। छ कि छैन, अडोमिटर चाहिँ चेन्ज गरेको छैन भन्ने कुराहरू चाहिँ अब इन्डिकेसनहरू दिने कुराहरू भनेको सर्भिस बुक हेर्नुहोस्। सर्भिस बुकमा चाहिँ किलोमिटर चाहिँ 2 लाखमा सर्भिस गरेको छ, अब अडोमिटरमा चाहिँ 1 लाखमा 1,50,000 मात्रै छ भनेपछि त्यहाँनिर तपाईँहरूलाई चाहिँ अडोमिटर टेम्परिङ भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यो अरू कुरा तपाईँले चाहिँ लास्ट कुरा म भन्छु, त्यो चाहिँ डिलरसँग गाडी किन्दाखेरि चाहिँ डिलरमा चाहिँ डिलरहरूलाई चाहिँ धेरै रेगुलेसनहरू हुन्छ। डिलरसिपबाट गाडी किनिसकेपछि तपाईँले थ्री मन्थ्स चाहिँ तपाईँलाई चाहिँ फुल्ली वारेन्टी हुन्छ।
अब यति कुरा ध्यान दिनुभयो भने तपाईँ सेकेन्ड ह्यान्ड गाडी किन्दा जोगिनुहुन्छ। सबैलाई यो भिडियो देखाइदिनु होला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।